संयुक्त राष्ट्र सङ्घको मञ्चबाट मानव चेतनाको उन्नयन, आन्तरिक शान्ति, समग्र स्वास्थ्य र विश्व कल्याणको दृष्टिकोण प्रस्तुत हुँदा नेपालले आज नयाँ पहिचान प्राप्त गरेको छ। यसले नेपाललाई आगामी दिनमा विश्व आरोग्य केन्द्रको रूपमा विकास गर्न सकिने ठोस आधार तयार गरेको छ। विगतका हाम्रा धेरै प्रयासहरू बाह्य संरचना, नीति र प्रणालीमा केन्द्रित रहे। ती प्रयास आवश्यक थिए तर पर्याप्त रहेनन्। आजको विश्व अनुभवले प्रष्ट देखाएको छ, जब व्यक्ति परिवर्तन हुँदैन, प्रणाली दिगो हुँदैन। यसैले सुशासन र समृद्धिको आधार स्तम्भ नै स्वजागरण हो। स्वजागरण केवल आध्यात्मिक अभ्यास मात्र होइन, यो आन्तरिक रूपमा व्यक्तिगत खुसी र शान्त रहन सिकाउने र बाह्य रूपमा जिम्मेवार, कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने प्रयोगात्मक जीवन पद्धति हो। स्वजागरणले पहिले आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउँछ। त्यसपछि मात्र परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरित गर्दछ। स्वजागृत व्यक्तिले अधिकार मात्र खोज्दैन, आफ्नो कर्तव्य के हो भन्ने प्रश्न आफैसँग गर्छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भइसकेको छ। यसरी स्वजागरण व्यक्तिगत रूपान्तरणमा मात्र सीमित नरही नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्रविधिको विवेकपूर्ण प्रयोगको विश्वव्यापी अभ्यास बन्दै गएको छ। सुशासन र समृद्धिको लक्ष्य राज्य संयन्त्रमा मात्र सीमित रहन सक्दैन। यो निजी क्षेत्र, नागरिक समाज र विशेष गरी परिवर्तनप्रति सचेत, प्रविधि मैत्री र प्रश्न गर्न सक्ने क्षमता भएको युवा पुस्तासम्म विस्तार हुनै पर्छ। निजी क्षेत्रको व्यावसायिक नैतिकता, नागरिक समाजको निगरानी र सहकार्य, युवाको सृजनशीलता, नवप्रवर्तन तथा जिम्मेवार नागरिक चेतना बिना समावेशी र दिगो सुशासन सम्भव छैन। यसै कारण स्वजागरण मार्फत राज्य, निजी क्षेत्र, नागरिक समाज र युवा पुस्ताबीच सहकार्यको संस्कृति निर्माण गर्दै सुशासन मार्फत दिगो समृद्धिमा योगदान पुर्याउन मद्दत मिल्दछ। सार्वजनिक सेवामा एकाएक शासकीय सुधारको बढ्दो माग र जनताको अपेक्षा बमोजिमको सेवा प्रवाहको आवश्यकता छ भने अर्कोतर्फ जनशक्तिको पेसागत ज्ञान, कर्म गर्ने तत्परता, आन्तरिक उत्प्रेरणा र समग्र स्वास्थ्यबीच ठूलो अन्तर देखिएको छ। यस अन्तरलाई घटाउन नैतिकता, सदाचारिता र सेवाभावयुक्त जनशक्ति निर्माण गर्नुपर्नेछ। सार्वजनिक र निजी क्षेत्रमा कार्यरत जनशक्तिको शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक आरोग्य सहितको समग्र स्वास्थ्य विकास मार्फत उनीहरूको क्षमताको अधिकतम उपयोग गर्न स्वजागृत र आरोग्य जनशक्तिको विकास गरी सार्वजनिक र निजी प्रशासनलाई नैतिक सङ्गठनको रूपमा स्थापित गराउन स्वजागरण अभियानकै रूपमा सञ्चालन गर्नुपर्छ। नेपालका मौलिक, परम्परागत तथा वैज्ञानिक आरोग्य विधिहरूलाई आधुनिक प्रविधि र समकालीन शैक्षिक अवधारणासँग संयोजन गर्दै स्वजागरण केन्द्रित प्रयोगात्मक कार्यक्रमहरूले जनशक्ति विकासमा नयाँ सम्भावना खोल्ने अपेक्षा गरिएको छ। विश्वभर बढ्दै गएको आरोग्य पर्यटनको मागलाई मध्यनजर गर्दै नेपालको प्राकृतिक सौन्दर्य, शान्त वातावरण र प्राचीन आध्यात्मिक परम्परालाई रणनीतिक रूपमा प्रयोग गर्नु आजको आवश्यकता हो। सार्वजनिक प्रशासनमा मात्र नभई शिक्षा प्रणाली, स्वास्थ्य र पर्यटन क्षेत्रमा स्वजागरण र आरोग्य शिक्षालाई क्रमिक रूपमा संस्थागत गर्न आवश्यक नीति, कानुन, मापदण्ड, पूर्वाधार तथा जनशक्ति विकासलाई सुदृढ गरी नेपाललाई विश्वस्तरीय आरोग्य पर्यटनको केन्द्र अर्थात् ग्लोबल वेलनेस हबका रूपमा स्थापित गर्ने अवसरलाई उपयोग गर्न सरकार प्रतिबद्ध छ। नेपालका विविध सामाजिक राजनीतिक आन्दोलनहरू तथा जेनजी पुस्ताको सदाचार र सुशासनको मागलाई ध्यानमा राख्दै अब स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको हिस्सा बनाउनु अपरिहार्य भएको छ।
सार्वजनिक प्रशासन, सुरक्षा निकाय, स्वास्थ्य क्षेत्र, निजी क्षेत्र, शिक्षक, प्राध्यापक र विद्यार्थी क्षेत्र एक आपसमा समन्वयात्मक रूपमा अघि बढेमा मात्र सदाचारयुक्त समाज, उत्तरदायी प्रशासन, विश्वसनीय सेवा प्रवाह र आरोग्य आधारित समृद्ध अर्थतन्त्र निर्माण सम्भव हुनेछ। अन्त्यमा म सरकारका सबै निकायहरूलाई मात्र होइन, निजी क्षेत्र, नागरिक समाज, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई स्वजागरण अभियानलाई आफ्नो अभियान बनाएर अघि बढ्न आह्वान गर्दछु।